अहिले चाहिँ मसँग चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषय कक्षा 11 को चाहिँ मोडल क्वेसन रहेको छ, जसको चाहिँ हामी चाहिँ आज अन्त्यसम्म सोल्युसन गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, कस्तो लाग्छ भने सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अब भनेको समूह क सोधेको हुन्छ 11वटा प्रश्न मोडल क्वेसन, तपाईँलाई थाहा नै छ 11वटा मोडल क्वेसन हुन्छ, जुन 11वटा हुन्छ चाहिँ भेरी सर्ट क्वेसन हुन्छ एक एक नम्बरको, जसमा चाहिँ हाम्रो एक एक गरेर चाहिँ 11वटा प्रश्नहरू छन्, जसमा चाहिँ भेरी सर्टहरू हुन्छ। अनि चाहिँ एकमा छ समूह कको अति छोटो उत्तरात्मक प्रश्नहरू छ, एकमा छ सामाजिक अध्ययन विषय, सामाजिक अध्ययन विषयमा समेटेका कुनै दुई मानविकी विषयको नाम लेख्नुहोस् भनेको छ। अब सामाजिक अध्ययन विषयमा चाहिँ समेटेका कुनै दुईवटा मानविकी विषय भन्ने बित्तिकै चाहिँ हामी चाहिँ सामाजिक अध्ययन भन्ने, सामाजिक अध्ययन र सामाजिक अध्ययन शिक्षा र सामाजिक विज्ञान भन्ने पाठ छ, जुन चाहिँ हामीले चाहिँ पढिसकेका छौँ, जसमा चाहिँ दिएको छ सामाजिक अध्ययनका चाहिँ विषयहरू, जसमा चाहिँ जनसङ्ख्या शास्त्र, भूगोल, इतिहास, अर्थ, समाजशास्त्र, मानवशास्त्र, नागरिकशास्त्र, यिनीहरू चाहिँ सामाजिक अध्ययनले समेटेका चाहिँ विषयहरू हुन्, जसमा चाहिँ हामीले मानवशास्त्र र जनसङ्ख्या शास्त्र भनेर चाहिँ दुईवटा एन्सर लेख्न सक्छौँ। अनि ब्राउजरलाई एक वाक्यमा परिचय दिनुहोस् भनेको छ। अब ब्राउजर भनेको के हो? ब्राउजर भनेको चाहिँ कम्प्युटर र इन्टरनेट बिच सञ्चार सम्बन्ध स्थापना गर्ने सफ्टवेयर हो। ब्राउजर भनेको चाहिँ कम्प्युटर र इन्टरनेट बिच सञ्चार सम्बन्ध स्थापना गर्ने सफ्टवेयर नै ब्राउजर हो, जुन पनि तपाईँहरूले चाहिँ सञ्चार सम्बन्धी सञ्चार एप्लिकेसनको प्रयोग भन्ने च्याप्टरबाट पनि प्रश्न रहेको छ, जुन चाहिँ यसको एन्सर हो इन्टरनेट र कम्प्युटर बिच सञ्चार सम्बन्ध स्थापना गर्ने भनेको सफ्टवेयर हो, त्यसलाई चाहिँ ब्राउजर अथवा वेब ब्राउजर भनिन्छ। अब 3 छ विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर स्रोतको सङ्केत चोरी गरेमा कस्तो सजाय हुन्छ भनेको छ। अब यो 3 नम्बरको प्रश्न चाहिँ इन्टरनेट र सामाजिक सञ्जालको उत्तरदायी प्रयोग भन्ने च्याप्टरबाट चाहिँ सोधेको छ, जसमा चाहिँ विद्युतीय कारोबार ऐन 2063 अनुसार त्यहाँ निषेध गरिएका कार्य र सजायहरूको चाहिँ एउटा तालिका बनाएर दिएको छ, जसमा चाहिँ रहेको छ कम्प्युटर स्रोतको चाहिँ सङ्केत चोरी गरेमा चाहिँ। अब यसको एन्सर हो सजाय भनेको चाहिँ 3 वर्षसम्म कैद वा 2 लाख जरिवानासम्म जरिवाना वा दुवै सजाय हुन्छ। 3 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय चाहिँ हुन्छ। यो चाहिँ 3 नम्बरको। अब त्यसै गरी छ हामीसँग रहेको छ 4 नम्बर अन्तर्व्यक्तिक सम्बन्ध सुधार गर्न अपनाइने कुनै एउटा उपाय लेख्नु। अब अन्तर्व्यक्तिक सिप भन्ने पाठमा रहेर चाहिँ हामीले अन्तर्व्यक्तिक सम्बन्ध सुधार गर्ने उपायहरू चाहिँ पढिसकेका छौँ। अब जसको एन्सर चाहिँ म भन्छु चाहिँ लेख्नु होला, सुन्नु होला। जुन छ अब अन्तर्व्यक्तिक सम्बन्ध सुधार गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि अरूसँग चाहिँ सम्मानपूर्वक कुराकानी गर्नुपर्छ, भनेको अरूलाई रेस्पेक्ट गर्नुपर्छ। अनि त्यहाँ आफूलाई रेस्पेक्ट, सेल्फ रेस्पेक्ट भनिन्छ नि, सेल्फ रेस्पेक्ट पनि चाहियो, अरूको रेस्पेक्ट पनि गर्नु पऱ्यो। अनि त्यहाँ इच्छा आकाङ्क्षाहरू बुझ्नुपर्छ अरूसँग कुराकानी गर्दाखेरि। अनि त्यहाँ आफ्नो भित्र भएको चाहिँ रिस, ईर्ष्या, डाह अनि त्यो संवेगलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। यो चाहिँ यति मात्रै चाहिँ एउटा लेख्न सक्नुहुन्छ। अनि त्यसपछि गरी अर्को छ मानव समाजको विकासक्रम कुन युगबाट भएको थियो, जुन चाहिँ मानव समाजको विकासक्रम भनेको चाहिँ ढुङ्गे युग प्रारम्भिक चरण छ, जुनबाट चाहिँ ढुङ्गे युगबाट चाहिँ भएको थियो। अब पुँजीवादी समाजको कुनै एक विशेषता लेख्नुहोस् भनेको छ। पुँजीवादी समाजमा चाहिँ व्यक्तिगत सम्पत्तिको लागि चाहिँ बढुवा गरिन्छ भनेको व्यक्तिगत सम्पत्तिको चाहिँ मान्यता हुन्छ, अरूको हुँदैन। अनि गाउँ र सहरबिचको कुनै एउटा सम्बन्ध लेख्नुहोस् भनेको छ। अब गाउँ र सहरबिच सम्बन्ध यो चाहिँ भनिरहनु परेन, किनकि गाउँ र सहर एकअर्काको परिपूरक हो। गाउँबाट उत्पादन भएको कच्चा पदार्थ सहरमा ल्याएर उद्योगबाट चाहिँ हामीले पुनः प्रयोगयोग्य वस्तु बनाएर फेरि बिक्री वितरण गर्छौँ, अनि त्यो फेरि गाउँमा जान्छ, यस्तै नै छ। अन्त नेपालले चाहिँ एसियाको कुल क्षेत्रफलको कति भूभाग गर्छ, जुन चाहिँ तपाईँहरूले झुक्किन पनि सक्नुहुन्छ। यसलाई चाहिँ 0.3% हो है, यसलाई झुक्काएर 0.03% पनि लेख्नुहुन्छ। 0.03 भनेको विश्वको भनेपछि 0.3% भनेको चाहिँ एसियाको हो। विश्व इतिहासका पिता भनेर चाहिँ हेरोडोटसलाई चिनिन्छ। विश्व इतिहासका पिता भनेर चाहिँ हेरोडोटसलाई चाहिँ चिनिन्छ। नेपालमा प्रजातन्त्रको स्थापना सर्वप्रथम कहिले? प्रजातन्त्र भनेको 2007 साल फागुन 7 गते चाहिँ भएको थियो। नेपालको वर्तमान संविधान 2072 साल असोज 3 गते जारी भएको। यो चाहिँ तपाईँलाई थाहा छ नेपालको वर्तमान संविधान कहिले जारी भयो भन्ने कुरा। असोज 3 गते चाहिँ संविधान दिवस पनि मनाउँछौँ। अब चाहिँ समूह खमा चाहिँ संक्षिप्त उत्तरात्मक प्रश्नहरू छ, जसको चाहिँ अङ्क भार भनेको 4-5 रहेको छ। 8वटा प्रश्न हुन्छन्, 8 मध्ये 40 आउँछ। सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो, यस भनाइलाई पुष्टि गर्नुहोस्, अथवा सामाजिक अध्ययनको क्षेत्र व्यापक छ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। अब सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भन्ने प्रश्नको चाहिँ एन्सर हेरौँ है त। सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भन्ने प्रश्नको एन्सरलाई तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ लेखेको छ।
सामाजिक विज्ञान मानव समाज र मानव सम्बन्धको वैज्ञानिक एवं गहिरो रूपमा अध्ययन गर्ने विधा हो। सामाजिक विज्ञानका सबै विषयहरूको व्यवहारिक र जीवनोपयोगी विषयहरू समावेश गरेको सामाजिक अध्ययन विषय तयार पारिएको हो। यसरी चाहिँ लेख्न सक्नुहुन्छ सामाजिक अध्ययन र सामाजिक विज्ञानको चाहिँ। त्यसपछि सामाजिक अध्ययनको क्षेत्र व्यापक छ, यसलाई पुष्टि गर्नुहोस् भनेको छ। यसको पनि एन्सर यहाँ चाहिँ किताबको प्रश्नमा चाहिँ 4 दिएको छ भनेर दिएको छ। भनेपछि सेम प्रश्न हो। सामाजिक अध्ययनको क्षेत्र व्यापक छ। मानिस एउटा परिवारमा जन्मन्छ, त्यसपछि परिवार, व्यक्ति, परिवार, समाज, समुदाय, क्षेत्र, राष्ट्र र विश्वसँग चाहिँ घुलमिल रहन्छ भन्ने कुरालाई चाहिँ जोड दिनुपर्दछ यसमा चाहिँ। यति नै हो। अब त्यसपछि छ 13मा छ, मानव तपाईँ डिजिटल साक्षरताको बारेमा जानकारी लिई प्रतिवेदन तयार गर्न कुनै एक अध्ययन क्षेत्रमा जाँदै हुनुहुन्छ, यसको लागि आवश्यक पर्ने प्रश्नावली नमुना तयार पार्नुहोस् भनेको छ। अब चाहिँ डिजिटल साक्षरता भनेको चाहिँ सुरुमा सोध्नु पऱ्यो डिजिटल साक्षरता भनेको के हो, डिजिटल साक्षरताका फाइदाहरू सोध्न सकिन्छ, बेफाइदा सोध्न सकिन्छ, यसको प्रयोगको तरिकाहरू सकिन्छ, यसले दैनिक जीवनमा कस्तो मद्दत गरेको छ, यस्ता यस्तै प्रश्नहरू चाहिँ तपाईँहरूले सजिलै सोध्न सक्नुहुन्छ। यो चाहिँ आफै लेख्नु होला। चौथोमा निर्णय भनेको के हो र यसका प्रकारहरू लेखी वर्णन कुनै दुईको चाहिँ वर्णन गर्नुहोस्। निर्णय भनेको चाहिँ कुनै पनि काम गर्ने वा नगर्ने भन्ने गरिने चाहिँ एउटा निर्णय हो। निर्णय भनेको चाहिँ कुनै पनि काम गर्नुभन्दा अघिल्ले त्यो काम गर्ने वा नगर्ने भन्ने विचारपूर्वक गरिने निष्कर्ष नै निर्णय हो। कुनै काम गर्ने वा नगर्ने भनेर चाहिँ विचारपूर्वक गरिने निष्कर्ष निर्णय हो। अब निर्णयका प्रकारहरू छ। निर्णयका प्रकार त तपाईँले 6-7वटा निर्णयको प्रकार छ, जुन चाहिँ सङ्गठनात्मक अनि व्यक्तिगत, सामूहिक, विवेकशील, बढोत्तर निर्णय, सहभागितामूलक निर्णयहरू, जसमा चाहिँ दुईको चाहिँ व्याख्या गर्न सकिन्छ। जसले चाहिँ ट्याक्क व्याख्या गर्ने भने चाहिँ हामीले 5 पाइन्छ। अनि नवपाषाण युगलाई क्रान्तिकारी युग मानिनुका कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। अब नवपाषाण युग चाहिँ क्रान्तिकारी युग मानिने कारण अब के भनेपछि नवपाषाण युग भनेको चाहिँ जुन चाहिँ कृषि र जहाँ चाहिँ कृषि र पशुपालनको व्यापक रूपमा चाहिँ सुरुवात भएको थियो नवपाषाण युगमा, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो मानव सभ्यतामा चाहिँ विकास क्रममा चाहिँ इभोल्युसनमा चाहिँ ठुलो मद्दत गरेको छ। तपाईँहरूले बुकमा चाहिँ कृषि युगको सुरुवात र विकास भन्ने च्याप्टर पढिसक्नु भएको छ, त्यसबाट चाहिँ यो प्रश्न रहेको छ नवपाषाण युग। अब छ नेपालका पर्यावरणीय क्षेत्रहरू हिमाल, पहाड, तराईहरू हो, जसको बारेमा चाहिँ सर व्याख्या गर्न सक्नुहुन्छ। लोकतन्त्र र यसले प्रभाव शीर्षकमा चाहिँ संवाद तयार गर्नु, संवाद तयार पार्दा चाहिँ माथि 2-4 लाइनमा भूमिका लेख्ने अनि पात्रहरू बनाएर चाहिँ लोकतन्त्र भनेको के हो, यो कहाँदेखि सुरुवात भएको थियो भन्ने विषयमा चाहिँ एउटा चाहिँ छलफल रूपमा चाहिँ विवरण दिँदै चाहिँ लेख्न सकिन्छ लोकतन्त्र यसको प्रभाव संवाद चाहिँ। अझ नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुकको यस भनाइलाई पुष्टि गर्नुहोस्। अब नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भनाइलाई पुष्टि गर्नुहोस्। यो चाहिँ तपाईँहरूले चाहिँ धेरै पहिलादेखि नै 9-10मा पनि नेपाल बहुजातीय, बहुसांस्कृतिक मुलुक हो भन्ने विषयमा चाहिँ आफ्नो पुष्टि दिने धारणाहरू सहितको चाहिँ प्रश्नहरूको सोल्युसन गरिसक्नु भएको छ। तर पनि म यहाँ फेरि पनि देखाइरहेको छु, यसको एन्सर हेर्नुहोला। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। नेपाल सुन्दर फुलबारी जस्तै हो। 142 जातजाति, 124 भाषाभाषी, 10 धर्मावलम्बीहरू बसोबास गर्दछन्। बहुजातीय मुलुक हो। यहाँ सयौँ जात जातिहरू रहेका छन्। सबै जात जातिको आफ्नै कला संस्कृति र रीतिरिवाज छन्। एकअर्कासँग मिलेर बसेका छन्। यसै गरी चाहिँ क्रमानुक्रम रूपमा चाहिँ यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ यसको एन्सर। अब त्यसपछि अर्को छ वर्तमान नेपालको संविधानका आर्थिक विशेषता अथवा नेपाल अधिराज्य संविधान 2047 र नेपालको संविधान 2072 बिचमा समानता फरक किताबमा छ, सार्नु होला। यो चाहिँ हामीले चाहिँ पढिसकेको पाठ हो, तपाईँले पढ्नुभयो होला एकाइ 8 अन्तर्गत रहेर। अनि समूह गमा छ लामो भनेको उत्तरात्मक प्रश्नहरू छ, 8 3 24 को छ, प्रत्येकको 8 छ। यसमा चाहिँ अलि धेरै लेख्नुपर्ने हुन्छ एन्सर। अनलाइन भुक्तानी भनेको के हो र यसका फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस् भनेको छ। अब अनलाइन भुक्तानी भनेको त इन्टरनेट र डिजिटल साधनको प्रयोग गरेर आफ्नो ब्याङ्कमा भएको रकम अरू कसैको ब्याङ्क खातामा चाहिँ रकम अन्तरण गर्ने प्रक्रिया हो। यसका फाइदा बेफाइदाहरू किताबमा चाहिँ दिएको छ, त्यसो तपाईँले त्यसबाट चाहिँ सार्न सक्नुहुन्छ। अनि वर्तमान विश्व परिवेशको परिचय दिई यसका चाहिँ प्रमुख विशेषताहरू चर्चा गर्नुहोस् भनेको छ। वर्तमान विश्व परिवेशको परिचय भनेको विशेषता लेख्न चाहनुहुन्छ अथवा औद्योगिक क्रान्ति। अब तपाईँहरूले औद्योगिक क्रान्तिको लेख्दा पनि सहज होला। औद्योगिक क्रान्तिको भनेको के हो, कुन देशबाट सुरु भएको, कहिले भएको हो, त्यसको बारेमा चाहिँ के प्रभाव पार्यो भन्ने कुराहरू चाहिँ किताबमा छ, लेख्न सक्नुहुन्छ। अब चाहिँ 22 मा छ जात प्रथाका मुख्य अवधारणा उल्लेख गर्दै आफ्नो मिल्ने साथीलाई लेख्ने पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। जात प्रथाका मुख्य अवधारणा भनेको चाहिँ 3 प्रकारका छन्, त्यसको बारेमा उल्लेख गर्दै साथीलाई चाहिँ एउटा चिठी लेख्नुपर्ने छ। चाहिँ चिठीको नमुना छ, एउटा चाहिँ चिठी अथवा सम्पादकीय तपाईँहरूले चाहिँ यसरी लङ क्वेसनमा सोध्ने गरेको हुन्छ। अन्त संवाद पनि प्रायः नै सोधेको हुन्छ अथवा प्रतिवेदन तयार पार्नुहोस् भनेर चाहिँ सोध्न सक्दछ। जस्तै हामीले चाहिँ कक्षा 11 को चाहिँ सामाजिक अध्ययन विषयको मोडल क्वेसन सोल्युसन गरिसकेका छौँ।
भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। अब भने अर्को भिडियोमा भेटौँला। अर्को भिडियोमा कुन टाइटलमा कुन टपिकमा आधारित रहेर चाहिँ भिडियो बनाउने त्यसको बारेमा चाहिँ तपाईँले पनि कमेन्ट गरेर हामीलाई चाहिँ सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छौँ, अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद। Thank you for watching.